बेली फ्याट घटाउनु छ तर जिम जान टाइम छैन भने घरै बसी बसी चाहिँ तपाईँले यो कोर वर्कआउटहरू गर्नुहोस् र रिजल्ट आफै हेर्नुहोस्। यो एक्सर्साइजहरू चाहिँ तपाईँले three or four sets into 15 or 20 reps गर्न सक्नुहुन्छ। जति स्ट्रङ हुँदै जानुभयो, त्यो अकर्डिङली चाहिँ तपाईँले अलिकति सेट्स र रेप्सलाई इन्क्रिज गर्दै जानु हुनसक्छ है। फर्स्ट एक्सर्साइज छ भी सिट होल्ड है। सो के गर्नुपर्छ हामीले त्यसको लागि? नर्मल्ली यसरी बस्छौँ, खुट्टालाई कन्ट्रोलमा यसरी लिफ्ट गर्छौँ अनि बिस्तारै छोड्ने। सो ब्यालेन्स यसरी चाहिँ तपाईँले 30 seconds or 1 मिनटसम्म पनि ब्यालेन्स गर्न खोज्न सक्नुहुन्छ है। सेकेन्ड एक्सर्साइज छ रसियन ट्विस्ट। नर्मल्ली खुट्टालाई यसरी क्रस गरेर राख्ने, भी सिट होल्ड जस्तै, अनि नर्मली ट्विस्ट गर्ने नर्मल्ली। सो हातहरूलाई मात्रै साइड साइडमा टच गराउनु खोज्ने। सो विदाउट वेट्स गर्न पनि सक्नुहुन्छ यसरी है पहिला। थर्ड एक्सर्साइज छ reverse crunches. So reverse crunches गर्दाखेरि चाहिँ हामीले के गर्छौँ? नर्मली यसरी सुत्ने अनि दुवै खुट्टालाई सँगै राख्छौँ अनि कन्ट्रोलमा लिफ्ट गऱ्यो अनि कन्ट्रोलमा डाउन, अनि फेरि तान्यो अनि फेरि डाउन, कन्ट्रोलमा तान्ने एन्ड डाउन। फोर्थ एक्सर्साइज छ shoulder taps. So shoulder taps गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ? यसरी बस्ने, ठ्याक्कै प्ल्याङ्क पोजिसनमा, हाई प्ल्याङ्क पोजिसनमा बस्ने नर्मल्ली, अनि कन्ट्रोलमा सोल्डरलाई ट्याप गर्ने, ट्याप। सो यो गर्दाखेरि चाहिँ यस्तो यस्तो नहोस् हिप सकेसम्म है, यस्तो यस्तो नगर्ने। सो गर्दाखेरि एकदमै स्टेबल फिल गर्नु पऱ्यो अनि हिपलाई टिल्ट नगरेर सोल्डरलाई मात्रै ट्याप गर्ने है। फिफ्थ एक्सर्साइज छ वेटेड साइड क्रन्चेस है त। सो साइड क्रन्चेस गर्दाखेरि यस्तो गर्छौँ। सो जुन साइडमा क्रन्च गर्न लागेको छौँ, त्यही साइडमा वेट्स लिने, डम्बेल लिने अनि अर्को हातलाई माथि राख्दा हुन्छ टाउकोतिर, अनि बिस्तारै स्लाइटली क्रन्च गर्ने अनि अप कन्ट्रोलमा। सो यो गर्दाखेरि चाहिँ हातले तान्नु भएन है, हात एज it is कन्ट्रोलमा तलसम्म जाने अनि सिधा अप, कन्ट्रोलमा तलसम्म जाने एन्ड अप। अनि वेट चाहिँ अलिकति हेभियर होस्, किनकि light weight use गर्नुभयो भने चाहिँ फिलै हुँदैन है। सिक्स्थ एक्सर्साइज चाहिँ सुपाइन प्रोग्रेसन छ है त। फर that हामी नर्मल्ली फेरि सुत्न पर्छ। सुतेर खुट्टालाई 90 डिग्रीमा राख्ने, हातलाई पनि 90 डिग्रीमा यसरी राख्ने अनि कन्ट्रोलमा अब राइट हात चलाउँदाखेरि लेफ्ट खुट्टा चलाउने, लेफ्ट हात चलाउँदाखेरि राइट खुट्टा चलाउने है त। सो अब मैले राइट हात चलाउन लाग्छु। सो लेफ्ट खुट्टालाई कन्ट्रोलमा तल लाने, एकछिन होल्ड गर्ने, one two three four five and back. So normally अर्को साइड बिस्तारै लाने, one two three four five and up. So कन्ट्रोलमा one two three four five, एकछिन होल्ड एन्ड ब्याक। यदि तपाईँलाई मेरो वर्कआउट भिडियोहरू मनपर्छ भने फलो मी।